सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् आउने नयाँ भिडियोहरूको सबैभन्दा पहिला नोटिफिकेसन पाउनको लागि।
नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ online learning Nepal YouTube channel. यो च्यानलमा स्वागत छ तपाईहरु सबैजनालाई र यस च्यानल मार्फत तपाईहरुले नयाँ नयाँ टेक्निकल भिडियोहरु हेर्न सक्नुहुनेछ। मोबाइल तथा इन्टरनेट, कम्प्युटर, एप रिभ्यू सम्बन्धी विभिन्न टेक्निकल भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुनेछ र यो च्यानललाई नयाँ नयाँ टेक्निकल भिडियोहरु हेर्नको लागि अवश्य नै सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला नयाँ नयाँ भिडियोहरुको छिटोभन्दा छिटो नोटिफिकेसन पाउनको लागि। र आज म तपाईहरुलाई बताउन गइरहेको छु आफ्नो फेसबुक पेजलाई कसरी पर्मानेन्टली डिलिट गर्ने भनेर। यदि तपाईले कुनै पनि फेसबुक पेज खोल्नु भएको छ र तपाईले चाहिँ त्यसमा कुनै समथिङ रङ गर्नुभएको छ अथवा तपाई त्यसलाई केही कारणले तपाई त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने त्यसलाई कसरी डिलिट गर्ने पर्मानेन्टली भनेर म आज तपाईलाई सिकाउन गइरहेको छु, बताउन गइरहेको छु। भिडियोलाई तपाईले सुरुदेखि लास्टसम्म हेर्नुहोला र तपाईले सिक्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको फेसबुक खोल्नुहोला। म यहाँनिर फेसबुक खोल्छु। अब तपाईले फेसबुक खोलिसकेपछि तपाईले आफ्नो फेसबुक पेजलाई खोल्नुहोला। अब यो पेजलाई क्लिक गरिसकेपछि तपाईले यो खालको एउटा इन्टरफेस देख्नुहुन्छ पेजको र तपाईले अब यहाँनिर एडिट पेज भन्ने पनि देख्न सक्नुहुन्छ। र यहाँ यदि तपाईले एडिट पेज चाहिँ देख्न सक्नु भएन भने तपाईले यहाँ माथि तपाईले चाहिँ यो सर्च बार देख्नु भएको छ। यो सर्च बारको यता राइट साइडपट्टि चाहिँ तपाईले फेरि एउटा यहाँ चाहिँ चारवटा टिक भएको चाहिँ यो तपाईले आइकन देख्नुभएको छ। यसमा तपाईले क्लिक गरेर पनि एडिट पेजमा जान सक्नुहुन्छ यदि यता तल नभएको अवस्थामा। र म चाहिँ यहाँ डाइरेक्ट गएर एडिट पेजमा क्लिक गर्छु। र अब एडिट पेजमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले विभिन्न देख्न सक्नुहुन्छ, video page, page header, page information, setting. अब यहाँनिर तपाईले चाहिँ विभिन्न सेटिङहरू गर्न सक्नुहुन्छ, विभिन्न पेजलाई एडिट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ अब यहाँनिर पेज इन्फोमा जानुहोस्। अब यहाँ पेज इन्फोमा चाहिँ तपाईले गइसकेपछि यहाँबाट तपाईले चाहिँ पेजको नेमहरू यहाँ चेन्ज गर्न सक्नुहुन्छ। पेजको नेम चाहिँ अहिलेको समयमा चाहिँ हामीले चेन्ज गर्न सकिने छैन। पहिला पहिला चाहिँ हामीले पेज नेमहरू पनि चेन्ज गर्न सकिन्थ्यो। अहिले चाहिँ यो फेसबुकले यो फिचर दिएको छैन। त्यसले गर्दाखेरि अब तपाईले यहाँबाट वेबसाइटहरू, डिस्क्रिप्सनहरू, एड फोन नम्बर यो चाहिँ तपाईले एडिट गर्न सक्नुहुन्छ यहाँबाट। र फेरि ब्याक गर्नुहोस्। अब ब्याक गरिसकेपछि अब यहाँ तपाईले तल सेटिङ भनेर देख्नुभएको छ, यो सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँ सेटिङमा क्लिक गरेपछि तपाईले विभिन्न खालको सेटिङहरू देख्न सक्नुहुन्छ। यहाँनिर general setting, messaging, notification, page role, page and other pages. तपाईले चाहिँ यहाँबाट पेज रोलमा चाहिँ गएर चाहिँ तपाईले एडमिन पनि लगाउन सक्नुहुन्छ, अरू एडमिनलाई पनि, अरू मान्छेहरूलाई पनि एडमिन दिन सक्नुहुन्छ। र त्यसपछि तपाईले एडमिनलाई हटाउन पनि सक्नुहुन्छ यहाँबाट चाहिँ। र त्यसपछि तपाईले यहाँबाट चाहिँ पिपल एन्ड अदर पेजेस, यहाँ तपाईले फेरि अरू मान्छेहरूलाई र पेजहरूलाई पनि यहाँबाट जोड्न सक्नुहुन्छ। इन्स्टाग्राम एड्स, यहाँबाट इन्स्टाग्राम एड्सलाई जोड्न सक्नुहुन्छ। पेज सपोर्ट, इनबक्स, कम्युनिटी, यो सबै भयो। र तपाईले अब पेजलाई पर्मानेन्टली डिलिट गर्नको निम्ति चाहिँ तपाईले यहाँ जेनरल सेटिङमा जानुपर्ने हुन्छ। यहाँ म क्लिक गर्छु। अब यहाँ क्लिक गरिसकेपछि तपाईले पिन पेज, फेभराइट, मेसेजिङ यो सबै कुरो देख्न सक्नुहुन्छ। र यहाँ तल तल स्क्रोल डाउन गरेर आउनुहोस्। त्यसपछि यहाँनिर allow post and story sharing to stories, यिनीहरू सब तपाईले देख्न सक्नुहुन्छ। यहाँ र यहाँ तलतिर तपाईले अब यहाँ आएर फेरि रिमुभ पेज भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर रिमुभ पेजमा तपाईले देख्न सक्नुहुन्छ डिलिट राजन लिम्बू भनेर देखाएको छ। यो चाहिँ मेरो पर्सनल फेसबुक पेज हो, म यसलाई चाहिँ डिलिट गर्न चाहन्छु। र अब यसलाई चाहिँ तपाईले डिलिट गर्नको निम्ति यहाँनिर एकचोटि क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि फेरि पनि यहाँ क्यान्सल र डिलिट पेज देखाएको छ। अब यहाँमाथि तपाईले पढ्न सक्नुहुन्छ, are you sure want to begin the process of deleting Rajan Limbu. र यहाँमाथि तपाईले देख्न सक्नुहुन्छ, if you delete your page you will still be able to restore it within 14 days. After that you will be asked to confirm that you want to permanently delete it. तपाईले यदि यो फेसबुक पेज चाहिँ पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ 14 दिनपछि चाहिँ यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईले आज चाहिँ यसलाई डिलिट पेजमा तपाईले डिलिट गर्नुहोस् र त्यसपछि चाहिँ तपाईको फेसबुक पेज चाहिँ डिलिसन मोडमा प्रोसेसिङमा जानेछ र 14 दिनपछि चाहिँ तपाईँले त्यसलाई कन्फर्म गरेर चाहिँ तपाईँको फेसबुक पेजलाई पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अहिलेकै समयमा चाहिँ कुनै पेजलाई पनि पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्न, किनभने त्यसको लागि 14 दिनसम्म चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँले 14 दिनपछि चाहिँ कन्फर्म गरेर चाहिँ पर्मानेन्टली डिलिट गर्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि अब यदि तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर क्लिक गर्नुहोला डिलिट पेजमा। र यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँले यो खालको एउटा देख्न सक्नुहुन्छ पपअप, यसले चाहिँ देखाइएको छ। र page enter deletion mode, you can cancel the deletion within 14 days। अब तपाईँले चाहिँ यसलाई चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ भने पनि 14 दिनपछि चाहिँ तपाईँले क्यान्सल, 14 दिनभन्दा अगाडि चाहिँ तपाईँले यसलाई क्यान्सल गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँले अब पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ 14 दिनपछि चाहिँ तपाईँले कन्फर्म गरेपछि पेज चाहिँ डिलिट हुनेछ पर्मानेन्टली। र यसरी तपाईँले आफ्नो पेजलाई डिलिट गर्न सक्नुहुनेछ। र यदि तपाईँले क्यान्सल गर्न चाहनुहुन्छ भने पनि क्यान्सल गर्न सक्नुहुनेछ। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ र नेक्स्ट भिडियोमा हामी नयाँ नयाँ टेक्निकल भिडियोहरूको साथमा भेट्नेछौँ। Okay, bye bye, thank you.